र म भित्र पनि पीडा लुकेको छ हैन, तर मैले देखाएको छैन। यदि देखाउनु पर्यो भनेदेखि, आउनु पर्यो भनेदेखि यो सायद त्यही दिन नै अन्तिम हुनेछ होला मलाई लाग्छ जहाँसम्म हैन। मैले समय पर्खेर बसेको छु। प्रहरीहरूले पनि बाहिर अब अपराधीहरू भाग्ने मौका पाउँछन्, बाहिर अब मिडियाबाजी नगर्नु भनेको कारणले मैले रुँगेर वेट गरेर बसिराखेको छु।
तर
र म पनि पीडित नै हो, तर मेरो चाहिँ अब अहिले अलिक खुलाइहालेको छैन। अब बलात्कारीहरू बलात्कारबाटै पीडित हो म पनि। बलात्कारीहरू चाहिँ भाग्ने मौका पाउलान् भनेर मैले खुलाएको छैन। मेरो पनि सबै हजुर, म पनि पीडित हो।
ए तपाईँ पनि पीडित हो?
र अरू दिदीबहिनीहरूले चाहिँ अलिकति आँट हिम्मत नभएर पनि होइन, हामी अब यहाँ रोडमा भन्दा अन्त जाने हाम्रो उपाय नै छैन भनेर यहाँ आउनुभएको हुन्छ, आउनुभएको हुनुहुन्छ यहाँ दिदीबहिनीहरू।
उम्,
उहाँहरूको लागि चाहिँ म अलिकति होइन, हामी आँट हिम्मत जुटाउनुपर्छ, हामी बाहिर निकाल्नुपर्छ यो विषयलाई, यो दबाएर राख्नु हुँदैन भनेर चाहिँ म अलिकति बोल्न र भएको कुरालाई चाहिँ अलिकति आवाज उठाउनको लागि सबैजना दिदीबहिनीहरूलाई साथ दिएर उहाँहरूको आवाज बोलेर अलिकति म उहाँहरूलाई साथ दिइराखेको छु।
उम्,
10 जना जति छौँ होइन, उहाँ यहाँ आउनुभएको सबैजना दिदीबहिनीहरू चाहिँ बलात्कारी पीडित नै हो होइन।
उम्, उम्,
अब उहाँहरू बोल्न सक्नुहुन्न, अब कसरी ज्यान जोगाउने? अब अहिले यहाँ छौँ हामी, अब यहाँ कुनै ठाउँबाट वरिपरिबाट पछाडिबाट आएर आक्रमण गऱ्यो भने ज्यान जोगाउन समेत उहाँहरूलाई गाह्रो छ होइन।
उम्,
उहाँहरू बोल्न सक्नुहुन्न कि, अनि देखाउन पनि चाहनुहुन्न, तर बाध्यताले यहाँ रोडमा आएर देखाउनु बोल्नुपर्ने भएको छ होइन।
उम्,
तर म चाहिँ के भन्छु भने एउटा आँट हिम्मत लिएर देखाउनुपर्छ, बोल्नुपर्छ, अगाडि हामी जो उठ्नुपर्छ। यस्तोहरूलाई चाहिँ हामीले, यस्तो बलात्कारी यस्तो अपराधीहरूलाई चाहिँ हामीले यत्तिकै लुकाउनु दबाउनु हुन्न दिदीबहिनीहरू भनेर भन्छु। तर उहाँहरूको अब सबैजनाको एउटै मेरो जस्तो सोच विचार आँट हिम्मत नहोला नि त।
उम्, उम्,
उहाँहरूको पीडा चाहिँ मेरै पीडा सोचेर सम्झेर मैले उहाँहरूलाई चाहिँ एकदम उ गरिराखेको छु, कभर गरिराखेको छु। उहाँहरूको त भनाइ यस्तो छ नि, उहाँहरूको भनाइ के छ भने कस्ता कस्ता मान्छेहरूले त बलात्कार गरेर भाग्ने मौका नभागिकन बसिराखेको ठाउँमा त पक्राउ पूर्जी आएर पनि उहाँहरूलाई समातेको छैन भनेदेखि तेरो कुरा सुनेर सरकारले त हाम्रो एउटा माखो, हाम्रो एउटा रौँ पनि हल्लिँदैन भन्नुभएको छ नि उहाँहरूले त।
उम्,
अनि त्यो हुँदाहुँदै पनि अँ हो भनेर म चुप्प लागेर बसिराखेको छु। मैले चाहिँ प्रहरीको आह्वानलाई एउटा प्रहरीले भनेको कुरालाई चाहिँ एक साइडमा राखेर हुन्छ सर, अब हजुरले गर्ने काम हो, हजुरले सक्ने काम गरिदिनुहोस्, बाँकी कामहरू अदालतको प्रक्रियाहरू पछि जाम्ला, तर प्रहरीको काम कर्तव्य के हो त्यो पुरा गरिदिनुहोस् भनेर बसेको छु। जुन घटना घटाउने व्यक्तिहरूले त के भन्छन् भने कसैले घरै 2 तलाको घर दिन्छु भन्ने, कसैले 12 लाख पैसा दिन्छु भन्ने, कसैले मैले गल्ती गरेको छैन, मैले के गल्ती गरेको छु र मलाई त कसैले केही गर्न सक्दैन भनेर भन्ने त्यो आशले बस्नु भएको छ उहाँहरू।
उम्, उम्।
अनि ठिक छ उहाँहरूलाई अब
त्यसै लोभ पनि, लोभ होइन अथवा त धम्की सबै जति अँ,
हजुर धम्की लोभ प्रलोभनमा पार्ने विचारमा हुनुहुन्छ उहाँहरू।
अँ,
तर हामी जति पनि पीडित छौँ नि यहाँ सबै यो 30 अन्डरको छौँ नि त होइन।
उम्, उम्, उम्,
हामी यो उमेरमा त केही गरेर कमाएर खान सक्छौँ नि, हामी देश विदेश गएर भए पनि यहीँ भए पनि हाम्रो हातखुट्टा छ, बालुवा चालेर हामी गिट्टी बोकेर पनि खान सक्छौँ होइन। तर हामी केही अन्य नभई रहरले यो ठाउँमा आएर के हामीले यो आफ्नो गोपनीयता यो भङ्ग बनाएको हो र? होइन नि। उहाँहरू चाहिँ अब म के भन्छु भने छानबिन होस् के, छानबिन गरियोस् न।
उम्,
यदि हामी आरोप लगाएर हामी सडकमा रुँदै कराउँदै चिच्याउँदै आएको छौँ भने हामी पनि भोलि कानुनी कटघरामा जान तयार छौँ। होइन भनेदेखि छानबिन गरेर को गलत छ, को सही छ त्यो त छानबिन हुनु पर्यो नि त।
उम्,
म एकदम इन्डिङ तरिकाले आउँछु। यदि म यही अवस्थाले यहाँ रोडमा आएर जमुना खत्री, शोभा पाठक दिदीहरू जसरी उहाँहरू जसरी आउनु पर्यो भनेदेखि मैले त्यो बलात्कारी मान्छेहरू छन् होइन जति पनि, तिनीहरूले चाहिँ तिनीहरूलाई कानुनी कटघरामा नउभ्याएसम्म म यहाँबाट उठ्दिनँ।
उम्, उम्,
र म यदि तिनीहरूलाई समातेन सरकारले, नयाँ सरकारको आश्वासन छ, हामीलाई धेरै आश छ, यदि नयाँ सरकारले पनि हाम्रो कुरा सुन्दैन र वास्ता मतलब गर्दैन, आनन्दमा घुम्ने कुर्सीमा घुमेर चिलपारामा नयाँ सरकार बस्छ भने हामी मर्नुभन्दा विकल्प केही छैन।
उम्, उम्,
यदि हामी मरेर पनि नयाँ सरकारले एकदम राम्रो महसुस फिल गर्छ भनेदेखि हामी मरेर गए पनि हामीभन्दा पछाडि त 3 करोड जनतामा हामी 10 जना महिलाहरू मरे पनि अरू व्यक्तिहरू त छन् नि।
उम्, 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 उम्,
फेरि उहाँहरूले पनि त त्यो चिल्लो कुर्सीमा, त्यो चिल्लो घुम्ने कुर्सीमा घुमेर बस्न त उहाँहरूले पाउनुहुन्न।
उम्,
यदि हामी यही अवस्थाले आएर यदि अपाङ्ग बहिनीहरू पनि हुनुहुन्छ यहाँ होइन, बोल्न नसक्ने दिदीहरू पनि हुनुहुन्छ।
उम्,
अब शोभा दिदी नै कति दिन भइसक्यो अब पानी समेत खाएर नबस्नु भएको, हस्पिटलको हस्पिटल, यो अवस्थामा आउने नबनाइदिनुहोस् न नयाँ सरकारलाई आग्रह होइन।
उहाँ लामो समयदेखि जुन अन्यायमा परेको चेलीबेटीहरूको सहयोगको लागि माइती घरमा रहँदै आउनुभएको छ। म आज उहाँसँग केही उहाँको आफ्नो बारेमा केही कुराकानी तपाईँहरूमाझ राख्ने कोसिस गर्दैछु। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हजुर आरा।
अब लामो समयदेखि हामीले तपाईँलाई माइती घरमा देखिरहेका छौँ।
तपाईँ इन्डिभिजुअल रूपमा होइन, यसरी प्रत्यक्ष मिडियामा नभएर इन्डिभिजुअल रूपमा चाहिँ जति पनि यहाँ महिला दिदीबहिनीहरू रहनु भएको छ, उहाँको सहयोगको लागि अथवा सहयोग गर्दै आउनु भएको छ, खास तपाईँ के गर्नुहुन्छ? धेरैजनाले होइन तपाईँको केही अन्तर्वार्ता देखाएको थिएँ मैले, तर त्योभन्दा बाहेक त्यति खासै अन्तर्वार्ता चाहिँ पनि आएको देखिँदैन। खास तपाईँ को हो, कसरी किन यसरी यहाँ माइती घरमा यसरी दिनरात खटिनु भएको छ भनेर धेरैले सामाजिक सञ्जालमा प्रश्न गरेको देखाएको छु क्या मैले। छोटकरीमा भनिदिनुहोस् न, तपाईँ चाहिँ यसरी अरूहरूको लागि चाहिँ आफ्नो होइन दिनदिनै यहीँ दिनचर्या नै यहीँ बिताउनु भएको छ, कसरी परिचय दिनुहुन्छ आफ्नो चाहिँ?
अब परिचय त अब यहाँ बस्ने सबैजना अब दिदीबहिनीहरू हुनुहुन्छ, सबैजना पीडित नै हो होइन, र म पनि पीडित नै हो। तर मेरो चाहिँ अब अहिले अलिक खुलाइहालेको छैन। अब बलात्कारीहरू बलात्कारबाटै पीडित हो म पनि। बलात्कारीहरू चाहिँ भाग्ने मौका पाउलान् भनेर मैले खुलाएको छैन। मेरो पनि सबै हजुर, म पनि पीडित हो।
ए तपाईँ पनि पीडित हो?
र अरू दिदीबहिनीहरूले चाहिँ अलिकति आँट हिम्मत नभएर पनि होइन, हामी अब यहाँ रोडमा भन्दा अन्त जाने हाम्रो उपाय नै छैन भनेर यहाँ आउनुभएको हुन्छ, आउनुभएको हुनुहुन्छ यहाँ दिदीबहिनीहरू। उहाँहरूको लागि चाहिँ म अलिकति होइन, हामी आँट हिम्मत जुटाउनुपर्छ, हामी बाहिर निकाल्नुपर्छ यो विषयलाई, यो दबाएर राख्नु हुँदैन भनेर चाहिँ म अलिकति बोल्न र भएको कुरालाई चाहिँ अलिकति आवाज उठाउनको लागि सबैजना दिदीबहिनीहरूलाई साथ दिएर उहाँहरूको आवाज बोलेर अलिकति म उहाँहरूलाई साथ दिइराखेको छु त्यसैको लागि।
यसरी बुझ्दा हुने भयो नि। अब तपाईँभित्र पनि एउटा पीडा छ होइन, त्यो पीडालाई भित्रै दबाएर राखेर अरूको पीडामा मलम लगाउने काम गर्दै हुनुहुन्छ होइन?
हजुर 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 हजुर, उहाँहरूलाई चाहिँ अलिकति हौसला साथ दिएर कहिलेकाहीँ के के कुराहरूले मनोरञ्जन, कहिलेकाहीँ के के कुराहरूले अब खुसी बनाएर र प्लस अब पीडाहरूको एउटा सहानुभूति बनाएर भनौँ न, उहाँहरूलाई एउटा आश्वासन, खुसीको आश्वासन देखाएर चाहिँ दिएर चाहिँ म उहाँहरूलाई यसो खुसी बनाउने, पीडा लुकाएर अब उ गर्ने गरिराखेको छु दिदीबहिनीहरूलाई।
दबाङ स्टाइलमा देख्नुहुन्छ क्या तपाईँ, यहाँ उहाँहरूमाथि यदि आक्रमण हुन लाग्यो अथवा केही भयो भने तपाईँ अगाडि सर्नुहुन्छ, हेर्दा पनि ज्यान पनि होइन, कसैलाई निमै खोज्यो भने नि ढ्याङडुङ पुग्न सक्ने खालको हुनुहुन्छ, अलिकति भनौँ न अरूले प्रोटेक्ट गर्ने खालको चाहिँ देख्नुहुन्छ तपाईँ होइन?
हजुर हजुर।
भनेपछि अरूलाई प्रोटेक्ट गर्नकै लागि तपाईँ यहाँ बस्नु भएको छ।
अनि त्योभन्दा पनि अब सबैजना अब भनौँ न, अब हामी जति पनि महिला हुनुहुन्छ यहाँ 10जना जति छौँ होइन, उहाँ यहाँ आउनुभएको सबैजना दिदीबहिनीहरू चाहिँ बलात्कारी पीडित नै हो होइन। अब उहाँहरू बोल्न सक्नुहुन्न, अब कसरी ज्यान जोगाउने? अब अहिले यहाँ छौँ हामी, अब यहाँ कुनै ठाउँबाट वरिपरिबाट पछाडिबाट आएर आक्रमण गऱ्यो भने ज्यान जोगाउन समेत उहाँहरूलाई गाह्रो छ होइन, उहाँहरू बोल्न सक्नुहुन्न कि, अनि देखाउन पनि चाहनुहुन्न, तर बाध्यताले यहाँ रोडमा आएर देखाउनु बोल्नुपर्ने भएको छ होइन। तर म चाहिँ के भन्छु भने एउटा आँट हिम्मत लिएर देखाउनुपर्छ, बोल्नुपर्छ, अगाडि हामी जो उठ्नुपर्छ। यस्तोहरूलाई चाहिँ हामीले, यस्तो बलात्कारी, यस्तो अपराधीहरूलाई चाहिँ हामीले यत्तिकै लुकाउनु दबाउनु हुन्न दिदीबहिनीहरू भनेर भन्छु। तर उहाँहरूको अब सबैजनाको एउटै मेरो जस्तो सोच विचार आँट हिम्मत नहोला नि त, उहाँहरूको पीडा चाहिँ मेरै पीडा सोचेर सम्झेर मैले उहाँहरूलाई चाहिँ एकदम उ गरिराखेको छु, कभर गरिराखेको छु।
तर तपाईँले भन्नुभयो नि म भित्र पनि म पनि कसैबाट बलात्कृत अथवा कसैबाट पीडित मान्छे हुँ भनिरहँदाखेरि आफ्नो त्यो दुःखलाई अथवा आफू चाहिँ अन्यायमा बसेर अरूलाई न्याय दिनका लागि अगाडि बढ्नु भएको छ, किन तपाईँ आफ्नो अन्यायको लागि चाहिँ किन बोल्नुहुन्न?
म बोलिराखेको छु होइन, म बोल्नु पर्यो भने, म आउनु पर्यो भनेदेखि म एकदम इन्डिङ तरिकाले आउँछु। यदि म यही अवस्थाले यहाँ रोडमा आएर जमुना खत्री, शोभा पाठक दिदीहरू जसरी उहाँहरू जसरी आउनु पर्यो भनेदेखि मैले त्यो बलात्कारी मान्छेहरू छन् होइन जति पनि, तिनीहरूले चाहिँ तिनीहरूलाई कानुनी कटघरामा नउभ्याएसम्म म यहाँबाट उठ्दिनँ। र म यदि तिनीहरूलाई समातेन सरकारले, नयाँ सरकारको आश्वासन छ, हामीलाई धेरै आश छ, यदि नयाँ सरकारले पनि हाम्रो कुरा सुन्दैन र वास्ता मतलब गर्दैन, आनन्दमा घुम्ने कुर्सीमा घुमेर चिलपारामा नयाँ सरकार बस्छ भने हामी मर्नुभन्दा विकल्प केही छैन। यदि हामी मरेर पनि नयाँ सरकारले एकदम राम्रो महसुस फिल गर्छ भनेदेखि हामी मरेर गए पनि हामीभन्दा पछाडि त 3 करोड जनतामा हामी 10जना महिलाहरू मरे पनि अरू व्यक्तिहरू त छन् नि, फेरि उहाँहरूले पनि त त्यो चिल्लो कुर्सीमा, त्यो चिल्लो घुम्ने कुर्सीमा घुमेर बस्न त उहाँहरूले पाउनुहुन्न। यदि हामी यही अवस्थाले आएर यदि अपाङ्ग बहिनीहरू पनि हुनुहुन्छ यहाँ होइन, बोल्न नसक्ने दिदीहरू पनि हुनुहुन्छ, अब शोभा दिदी नै कति दिन भइसक्यो अब पानी समेत खाएर नबस्नु भएको, हस्पिटलको हस्पिटल, यो अवस्थामा आउने नबनाइदिनुहोस् न नयाँ सरकारलाई आग्रह होइन। यदि म माथि पनि भित्र म भित्र पनि पीडा लुकेको छ होइन, तर मैले देखाएको छैन। यदि देखाउनु पर्यो भनेदेखि, आउनु पर्यो भनेदेखि यो सायद त्यही दिन नै अन्तिम हुनेछ होला मलाई लाग्छ जहाँसम्म होइन। मैले समय पर्खेर बसेको छु। प्रहरीहरूले पनि बाहिर अब अपराधीहरू भाग्ने मौका पाउँछन्, बाहिर अब मिडियाबाजी नगर्नु भनेको कारणले मैले रुँगेर वेट गरेर बसिराखेको छु।
तर तपाईँले यसो भनिरहँदाखेरि तपाईँ त यहाँ माइती घरमा बसिरहेको त उहाँहरूले पनि देख्नुहुन्छ होला, जो तपाईँमाथि अन्याय गरेको छ, जसले घटना घटाउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले तपाईँलाई जस्तै ल अरू बेला नभए आज हाम्रो भिडियोबाट त उहाँले देख्नुहुन्छ, तपाईँ माइती घरमा हुनुहुन्छ, यसरी अरूको प्रोटेक्टको लागि बसिरहनु भएको छ, अरूको सुरक्षाको लागि खटिरहनु भएको छ भनेपछि उहाँहरू त त्यतिकै पनि डराइरह होला नि।
हजुर हजुर, घटना घटाउने व्यक्तिले पनि देखेको होला। हजुर, उहाँहरूको त भनाइ यस्तो छ नि, उहाँहरूको भनाइ के छ भने कस्ता कस्ता मान्छेहरूले त बलात्कार गरेर भाग्ने मौका नभागिकन बसिराखेको ठाउँमा त पक्राउ पूर्जी आएर पनि उहाँहरूलाई समातेको छैन भनेदेखि तेरो कुरा सुनेर सरकारले त हाम्रो एउटा माखो, हाम्रो एउटा रौँ पनि हल्लिँदैन भन्नुभएको छ नि उहाँहरूले त। अनि त्यो हुँदाहुँदै पनि अँ हो भनेर म चुप्प लागेर बसिराखेको छु। मैले चाहिँ प्रहरीको आह्वानलाई एउटा प्रहरीले भनेको कुरालाई चाहिँ एक साइडमा राखेर हुन्छ सर, अब हजुरले गर्ने काम हो, हजुरले सक्ने काम गरिदिनुहोस्, बाँकी कामहरू अदालतको प्रक्रियाहरू पछि जाम्ला, तर प्रहरीको काम कर्तव्य के हो त्यो पुरा गरिदिनुहोस् भनेर बसेको छु। जुन घटना घटाउने व्यक्तिहरूले त के भन्छन् भने कसैले घरै 2 तलाको घर दिन्छु भन्ने, कसैले 12 लाख पैसा दिन्छु भन्ने, कसैले मैले गल्ती गरेको छैन, मैले के गल्ती गरेको छु र मलाई त कसैले केही गर्न सक्दैन भनेर भन्ने त्यो आशले बस्नु भएको छ उहाँहरू। अनि ठिक छ उहाँहरूलाई अब
त्यसपछि लोभ पनि, लोभ होइन अथवा त धम्की सबै जति
हजुर धम्की लोभ प्रलोभनमा पार्ने विचारमा हुनुहुन्छ उहाँहरू। तर हामी जति पनि पीडित छौँ नि यहाँ सबै यो 30 अन्डरको छौँ नि त होइन। हामी यो उमेरमा त केही गरेर कमाएर खान सक्छौँ नि, हामी देश विदेश गएर भए पनि यहीँ भए पनि हाम्रो हातखुट्टा छ, बालुवा चालेर हामी गिट्टी बोकेर पनि खान सक्छौँ होइन। तर हामी केही अन्य नभई रहरले यो ठाउँमा आएर के हामीले यो आफ्नो गोपनीयता यो भङ्ग बनाएको हो र? होइन नि। उहाँहरू चाहिँ अब म के भन्छु भने छानबिन होस् के, छानबिन गरियोस् न। यदि हामी आरोप लगाएर हामी सडकमा रुँदै कराउँदै चिच्याउँदै आएको छौँ भने हामी पनि भोलि कानुनी कटघरामा जान तयार छौँ। होइन भनेदेखि छानबिन गरेर को गलत छ, को सही छ त्यो त छानबिन हुनु पर्यो नि त। यदि हामीले झुटो आरोप लगाएको रहेछ भने हामीले भोग्नुपर्ने सजाय त भोग्छौँ नि। होइन भने त्यो अपराधीहरू छन् भनेदेखि हामी यदि झुटो अपराध होइन, फर्स्ट अफ अल त हरेक कुराको प्रमाण हुँदा हुँदै पनि प्रहरीले चाहिँ मुद्दा दर्ता गर्न मान्दैन भने होइन, हामीसँग ए टु जेड प्रमाण चाहिँ प्रमाणको प्रमाण लिएर जाँदाखेरि पनि प्रहरीले चाहिँ के हेरेर बसेको छ होइन, अदालतले के हेरेर बसेको छ होइन, ठहराउनु पर्यो नि त को सहीको गल्ती भनेर।
तपाईँहरूलाई पनि मानहानिको मुद्दा लाग्ला होइन?
हामीले बिना प्रमाण लिएर गएर हामीले हाम्रो दर्ता त के अरे मुद्दा भएको दर्ता भएको होइन नि त होइन, हाम्रो उजुरी त मुखले बोलेको भरमा त लिएको होइन नि त।
तपाईँले नि जाहेरी चाहिँ दिइसक्नु भएको
हरेक प्रमाणले गर्दाखेरि हामीले त जाहेरी दिइसकेर पनि पक्राउ पूर्जी आइसकेको अवस्था छ होइन।
हो, तर पक्राउ चाहिँ भएको छैन।
म यदि हजुर पक्राउ भएको छैन, प्रोसेसमा छ भन्नुभएको छ प्रहरीहरूले। भोलि चाहिँ शोभा पाठक जसरी, जमुना खत्री जसरी रोडमा हामी नाङ्गो झार भएर आउनु नपरोस्, प्रहरीहरूलाई यहीँ भिडियो मार्फत पनि जानकारी गराउन चाहन्छु म। मैले बारम्बार भनी पनि राखेको छु, भोलि यही अवस्थाले अरू दिदीबहिनी जसरी रुँदै कराउँदै अन्तिम अवस्था बोकेर हामी सडकमा र माइती घरमा र प्रहरी चौकी धाउनु नपरोस् भनेर भनेको पनि छु मैले।
जस्तै गृहमन्त्री नि यहाँ आउनुभयो धेरै पटक होइन, लगभग दुई पटक कति त उहाँ आइसक्नु भएको छ।
हजुर
यहाँ अरू धेरै ठुल्ठुला पोजिसनका मान्छेहरू पनि तपाईँहरूलाई भेट्न आउनु भएको छ, तपाईँले पनि राख्नु भएको होला आफ्नो समस्याहरू होइन, के भन्नुहुन्छ उहाँहरू?
हजुर हजुर, मैले गृहमन्त्री आउँदाखेरि पनि उहाँले हामीलाई गाडीमा हालेर लिएर जानुभएको हो होइन, उहीँ अफिसमा लिएर जानुभएको हो, उहाँ पनि कुरा राखेको छ। त्यहाँबाट पनि कुरा एमएससी मलेसिया एमएससीसम्म पनि कुरा पुगेको छ होइन। अब केही समयको लागि बाहिरको घटना हो, बाहिरको ऊ हो भनेर पर्खिराखेको छ, आउट कन्ट्रीको भएको कारणले गर्दा मैले केही समय पर्खिराखेको छु। अनि यहाँको दिदीबहिनीहरूलाई पनि उहाँले हौसला दिनुभयो, उहाँले गर्न सक्ने म गर्छु, उठिदिनुहोस् यहाँबाट, यसरी बिजोग भएर नबस्नुहोस्, तपाईँको कारणले हामीलाई पनि एकदम गाह्रो हुन्छ, तपाईँहरू चाहिँ सेलिब्रेटी रोडमा बस्नुभएको छ, हामी कसरी घरमा बस्ने, कसरी घरमा सुत्ने, तपाईँहरूलाई रोडमा सुताएर भन्ने उहाँले राम्रो कुरा गर्नुभएको हो होइन। उहाँलाई पनि एकदम धेरै हामी धन्यवाद दिन चाहन्छौँ, उहाँको अब कार्यकालको लागि एकदम अगाडि बढिराख्नु भएको छ, शुभकामना पनि भन्न चाहन्छौँ। भर्खर भर्खर एक महिना पनि भएको छैन होइन, उहाँको काम, उहाँको नयाँ सरकार अब उ गर्नुभएको, उहाँले चाहिँ अब राम्रै कुरा गर्नुभएको छ। प्लस हामीलाई डर चाहिँ के भनेदेखि हाम्रो सरकार, हाम्रो यो अदालत पट्टिको पाटोले गर्दाखेरि चाहिँ हामीलाई डाउट भएर हामीले रोड नछोडेको हो, जस्तै जमुनाको विषयमा भनौँ न। अनि भोलि उसलाई पर्ने घटना उसलाई जसै सरकारले हेरेको छ त्यही अनुसारले मलाई पनि हेर्दैला नि त। जस्तै प्रहरीले पक्राउ गरेर पनि भोलि बुझाउने अदालतमा हो, अदालतमा लगिसकेपछि चाहिँ वकिलहरूले चाहिँ निर्दोष साबित गरिदेला, धरौटीमा छोडिदिएला होइन। भित्रभित्रै घुसको, अब हाम्रो नेपालमा त घुसको ऊ छ, घुस खाएर चाहिँ हामीलाई गलत बनाएर ऊ सही बनाइदिएला अदालतले। त्यो कारणले हामीले रोड नछोडेको, बाध्य हामी रोडमा बस्नु बाध्य भएको त्यो कारणले हो। अनि सरकारी वकिलहरू पनि कर्मचारीहरूलाई पनि हाम्रो आदेश के भनेदेखि निष्पक्ष तरिकाले छानबिन गरिदिनुहोस्, सधैँभरि पैसामा नबिक्नुहोस् होइन। अब त वकिलको त अब कार्यकाल पुग्न लागिसक्यो होला, एकदम एज बढी भइसक्नु भएको वकिलहरू छ, 2-4 वर्ष घुस खाएर तपाईँलाई पुग्ने कति हो, भोलि तपाईँको पनि छोरा बुहारी होलान्, छोरा ज्वाइँ छोरी होलान्, त्यो अवस्था आउला, त्यतिखेर पनि घुसै खानुहुन्छ भनेर क्वेसन गर्न पनि चाहन्छु म।
अब कहिलेसम्म रहन्छ त अब यो अघि भन्नुभयो?
अब हामीले होइन, अब हाम्रो त यो स्टार्टिङ भनौँ न, स्टार्टिङ भइराखेको छ, दिनानुदिन दिनानुदिन पीडित दिदीबहिनीहरू थपिराखेकै छौँ हामी होइन, स्टार्टिङ हो यो। यदि हामीले चाहिँ भोलि यही तरिकाले चाहिँ अपराध बढ्दै जाने, अपराधीहरूलाई नसमाउने, अनि हामी पीडितहरू चाहिँ रोडमा यसै गरी आउनु पर्यो भनेदेखि कहाँसम्मको रोडले धान्ला? पीडित त यहाँ धेरै छौँ नि होइन, कोही केटा मान्छे पनि पीडित होलान्, कोही केटी मान्छे पनि पीडित होलान् होइन, तर छानबिन होस्। यतिकै बोलेको अरेको भरमा त प्रक्रिया अगाडि प्रहरीले पनि त अगाडि बढाउँदैन नि त, बढाएको पनि छैन। हरेक कुराको प्रमाण हुँदा त प्रहरीले प्रमाण पुगेन भन्छ।
छैन।
अनि यही तरिकाले भोलि जाने हो भनेदेखि सडक खाली काहीँ पनि नहोला जस्तो लाग्छ मलाई चाहिँ। महिला पीडित महिलाहरूको आवाज चाहिँ त्यतिसम्म चाहिँ सडक छापिएला जस्तो लाग्छ कि। र नयाँ सरकारले चाहिँ सुनिदिनु, ध्यान एकदम आकर्षण गरिदिनु होला के सही के गलत हो भनेर। अनि सधैँभरि यो माइती घरमा आएर रोडभरि हामी दिनरात नभनिकन अब पानी आउन लागेको अवस्था छ, हामी त सक्त छौँ, हामी हिँडेर पनि ओत लाग्न सकिन्छ। अपाङ्ग बहिनीहरू हुनुहुन्छ, उहाँहरू कसरी ओत लाग्ने ठाउँमा गएर बस्न सक्नुहुन्छ होइन। सबै कुराहरू एकदम आएर हुन्छ कि न्युजबाट हेरेर हुन्छ कि नयाँ सरकारले चाहिँ यो कुरालाई चाहिँ अलिकति ध्यान दिनुपर्ने मैले देखिराखेको छु।
ओके, आवश्यक परेमा फेरि पनि तपाईँसँग जोडिनेछौँ।
हजुर,
आज भने हामी छुट्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद।